र भीष्मले के भने भने द्रोणाचार्यलाई तिम्रो ज्ञानका कारणले गर्दा मानिसहरू मारिए भने, हैन?
द्रोणलाई भीष्मले
भने। द्रोणले फेरि भीष्मलाई के भने भने तिम्रो मौनताका कारणले मान्छे मारिए भनेर भने। अब तिमीले अवसर पायौ भने के गर्छौ भन्दाखेरि यदि हामीले अवसर पायौँ भने द्रोणले के भने भने मैले शस्त्र सिकाउन्न, मैले अब शास्त्र सिकाउँछु भने। भीष्मले अब तिमी अवसर पायौ भने के गर्छौ भन्दाखेरि अब मौन बस्दिनँ, म बोल्छु भने। त्यसकारण यो सबैले अवसर पाएको कुरा त्यसबाट सिकेर हामी मिल्यौँ भने सबैको भविष्य राम्रो हुन्छ, मिलेनौँ भने सबैलाई अवसर अप्ठ्यारो हुन्छ, देशको भविष्य भन्छ, सबैको भविष्यको लागि कांग्रेस देशको भविष्यका लागि हो। त्यसकारण मेरो दायित्व मेरो मिलाउने हो, त्यसकारण उता पनि हो यता पनि हो, कांग्रेस मेरो हो, देश मेरो हो, पार्टी अफिस मेरो हो, हाम्रो हो।
यहाँ के हुँदैछ अहिले? यहाँ के हुँदैछ? भाग्न पाइएन के कुरा राखेर
कांग्रेस हार्दै गर्दाखेरि देश हार्छ, हार्दै गर्दाखेरि।
कांग्रेस हार्दै पनि दामी।